सबै साथी स्कुल गयो होला नै मम्मी, म कति दिन भयो स्कुल नगएको।
चिन्ता गरेर हुन्न का? सन्चो नभएर त नगएको नि, सन्चो भएपछि त गइहाल्छौ नि स्कुल नि।
तपाईँ यहाँ नआउनुहोस् सर, म त्यहीँ आउँछु, कुरा अलि गम्भीर छ।
पहिला पनि विदेश जाने भनेर काठमाडौँ गएर सबै भताभुङ्गै भयो। अब पहिला त्यस्तो भएपछि फेरि पनि त्यस्तै हुने हो कि भनेर मनमा डर लाग्दो रहेछ नि।
यो चाहिँ ठ्याक्कै एक छ।
यो एक होला।
हजुर, अहिले भर्खर गनेको मैले नि।
फेरि अर्कोसित सल्किसकेछ डुल्लै। जसित भेट हुन चाहन्न भन्नु त्यसैसित फेरि भेट हुन्छ।
गुमेको माया।
ल म लाग्छु।
बाबा नगए हुन्न र, नजानुहोस् न है। पछि म ठुलो भएर कमाउँछु कि पैसा, नजानुहोस् न।
भयो कान्छी, अब धेरै पिर गरेर कमजोर हुने होइन। अब त जहाँ गए पनि राम्रो होस् भनेर बिदाई गर्नुपर्छ।
कान्छी, लामो बाटो तय गरेर विदेश जाँदैछु। रोएर होइन, हाँसेर बिदा गर न। रुने होइन,
नरौ, रुने होइन, लगाइदिए।
धेरै पिर नगर है तिमीले है। कान्छी, बस छोड्छ, ढिला नगर, म आइहाल्छु। धेरै मनमा कुरा नखेलाउ न।
बाबा नगए हुन्न र, म ठुलो भएपछि जान्छु कि विदेश, नजानु न।
यस्तो कुरा नगर न नि बेला। हजुर हजुर हुनुहुन्छ के अरे कान्छी?
हुन्छ बाबु, ल राम्रोसित जानु, म छु। घर सम्झेर राम्रोसँग कमाउनु होला।
जस तपाईँ हाम्रो मेहनतले अहिले हाम्रो अफिसको राम्रै भएको छ।
त्यो त हो के सर?
अहिलेको 8-10 जना जति फ्लाइट हुनुहुन्छ होला। जे होस् हाम्रो अहिले सोचेभन्दा राम्रो भइरहेछ। यही तरिकाले गयो भने हाम्रो अफिसको प्रगति राम्रै हुन सक्ने सम्भावना देखियो। ओहो, के छ सोल्टी साहब,
एकदम ठिक छ नि सर, एकदम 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 आरामै छ, ठिक छ सर, ठिक छ।
आरामै हुनुहुन्छ? ओहो, बुटोल सर त साह्रै राम्रो रहेछ त सर। म यही बुटोलमा जन्मे हुर्केर पनि यति राम्रो मैले देखेकै थिएन त, साह्रै राम्रो रहेछ हेर्नु त।
सर पनि त्यस्तै हो सर, आफूले लगाएको कपडा आफैले कहाँ देखिन्छ र? जब आफै बसेको ठाउँ घरभित्र बसेर कहिले पनि देखिन्न नि सर। त्यो देख्नको लागि, त्यसलाई निहाल्नको लागि त यसो बाहिर निस्कनु पर्यो, डाँडाकाँडामा आउनु पर्यो, अनि पो देखिन्छ त सहर। हेर्नुहोस् न, लोभ लाग्दो दृश्य छ नि यहाँबाट।
रहेछ सर, रहेछ, एकदम भने जस्तो रहेछ सर।
नराम्रो ठाउँमा कहाँ ल्याउँछु र सर मैले?
यतिका वर्ष भयो म बुटोल बसेको, मलाई यति राम्रो सर छ भन्ने मलाई थाहा पनि थिएन र म यहाँ आएको पनि थिएन। म पहिलोपल्ट आएको सर आज यहाँ। साह्रै राम्रो ठाउँमा ल्याउनु भयो आज, खुसी लाग्यो।
त्यही भएर त हजुरलाई फ्रेस बनाउनको लागि यस्तो रमाइलो ठाउँमा ल्याएको हो नि सर। अनि हजुरसँग एउटा कुरो भन्न खोजेको थिएँ सर।
होइन, के कुरा हो भन्नुहोस् न त सर।
अँ सर, अलिकति आर्थिक समस्या पनि छ। अब मेरा पनि 8-10 जना केटा उडिसके, पैसो के कति भयो हिसाब किताबै छैन, यसो बुझ्न पाए हुन्थ्यो भनेर के सर।
ए त्यो त भइहाल्छ नि, आजलाई 2-3 हजार छ लगाएर काम चलाउनुहोस्, अरू गर्दै गरौँला।
कस्तो कुरा गर्नुहुन्छ, जम्मा 2-3 हजारले मैले के गर्ने हो र? पुरै हिसाब किताब गर्नुहोस् न, कति भयो? कि चिया खान मैले पैसा मागेको र तपाईँसँग?
नानी, मैले उहाँसँग केही व्यक्तिगत कुरा गर्नुपर्ने छ, उता गएर बस्नु न। जानु न जानु। हे तेरिका सर, उनको सामान्य कारोबारको कुरा नगरिदिनुहोस् न सर।
किन र सर कारोबारको कुरा गर्न हो नि, पैसो त चाहियो नि त मलाई।
हुन्छ नि सर, पैसा त आउँछ दिन्छु नि सर, पैसा कारोबार त हुन्छ, तर उनको सामुन्ने नगरिदिनुहोस् पो भन्न खोज्या हो।
अनि हजुर पनि कस्तो मान्छे हो त नि, स्टाफलाई पनि हजुर जता जता जानुहुन्छ त्यतै त्यतै ल्याएर हिँड्नुहुन्छ।
कहाँ स्टाफ मात्र हो त,
ए भनेपछि म्याडम हुनुहुन्छ?
कहाँ म्याडम हुनु, म्याडम त घरमा छन् नि, म्याडम जस्तै जस्तै हो।
ल बधाई छ सर, तर मेरो पैसा चाहिँ मिलाउनुहोस् है सर छिटै, अरू मलाई केही थाहा छैन।
अरे तपाईँ हामी त दाजुभाइ जस्तै हो नि, के को हिसाब किताबको कुरा गर्नुहुन्छ?
हेर्नुहोस् है सर, मलाई यो लालची कुरामा नफसाउनुहोस्। अर्को कुरा, त्यो कान्छो पनि गयो विदेश, त्यसले पनि पैसा दिए होला, त्यसबाट आएको पैसा मलाई खै त 1 रुपियाँ छैन, कहिल्यै हिसाब किताब गर्नै खोज्नुहुन्न। के हो त सर खास कुरो? यो पाराले त काम गर्न गाह्रो छ नि सर।
त्यो कान्छाले त मलाई 1 रुपियाँ पैसा दिएको छैन नि। दाइ मलाई जसरी भए पनि विदेश पठाइदिनु भन्दा एकदम मरिहत्ते गरेर मैले उहाँ गएर कमाएर पठाउँछु दाइ भनेर खुट्टा ढोक गर्ने अवस्था भइसकेपछि मैले पठाएको, मलाई 1 रुपियाँ पैसा दिएको छैन भाइ। अनि कान्छाको हिसाब कहाँबाट दिउँ त मैले तपाईँलाई?
हेर्नुहोस् है सर, दुनियाँको आँखामा छारो हाले झैँ मलाई नसम्झनुहोस्। कान्छा मसँग भेट भइसकेछ, कान्छाले सबै हिसाब किताब हजुरलाई दिइसकेछ अरे, अनि कस्तो कुरा गर्नुहुन्छ तपाईँले? कान्छाले 1 रुपियाँ दिए होइन भन्नुहुन्छ।
ए त्यो फटाका कुरै नगरौँ, मलाई 1 रुपियाँ पैसा दिएको छैन, तपाईँसँग चाहिने नचाहिने कुरा गरेको छ, ठिकै छ, त्यसको कुरै नगरौँ, मैले हेर्नुपर्ने ठाउँमा तपाईँलाई हेरौँला।
फेरि हेरौँला अरे, यहीँ छु त, हेर्नुकै छ त, कस्तो कुरा गर्नुहुन्छ तपाईँले? तर सर मेरो हिसाब किताब चाहिन्छ है, अरू मलाई केही थाहा छैन।
ल ठिक छ, अहिलेलाई जानुहोस्, म हजुरलाई फोन गर्छु अनि आउनु होला, म हिसाब किताब गरेर दिउँला।
हिसाब किताब होइन कि सर, मलाई पैसो चाहियो, पैसो, मान्छे उडेको। कस्तो कुरा गर्नुहुन्छ तपाईँले? कति उडे मेरो नामबाट थाहा छ? हेक्का छ होला नि। कस्तो पारा त आएको तपाईँले?
अरे तपाईँलाई मैले हिसाब किताब दिन्छु त भनेको छु, सुन्नु भएन? अहिले जानुहोस्।
ठिक छ सर, अहिलेलाई म जान्छु, तर साँझ मलाई फोन गर्न नभुल्नु होला। फोन नगर्नु होइन भने
ए दिन्छु भनेपछि दिन्छु दिन्छु दिन्छु, तपाईँ जानुहोस्, अहिले म गएँ।
त्यो छुट्टै हुनेछ कुरो। ल ठिक छ, ल अहिले म पनि गएँ।
हे कस्ता कस्ता कहाँ गए मुसा छाउरा दरबार।
मङ्गल सर,
होइन कताबाट हो?
हेर्नुहोस् मङ्गले राजा, मलाई दशा लाएको मात्रै हो। तपाईँकी पुतली मसँग ठ्याम्मै भए सम्पर्कमा छैनन्।
अब खासमा तपाईँको र मेरो कुनै रिसिभी होइन के अरे, त्यही पुतली भन्ने कारणले दुश्मनै भइयो। न मेरी भई न उता स्याङ्जातिर कि न तपाईँकी। अहिले त हेर्नुहोस् यता बजारतिर आएर डुङ डुङ्दै गनाइरहेछ, अर्कैसित सल्केर माया प्रेममा अहिले त डुबिछ। के कुरा गर्नुहुन्छ?
मङ्गल सर, के बोल्नुभएको तपाईँ? पुतली सोल्टिनालाई भेट्नु हो र?
ओहो, भेट्नु मात्रै हो र? कस्तो अवस्थामा भेटेँ मैले, छि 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 कुरै नगर्नु त मैले भन्नै सक्दिनँ, अह त्यो बताउनै सक्दिनँ मैले, अह कसैलाई पनि सक्दिनँ मैले, त्यस्तो अवस्थामा भेटेँ मैले।
ओहो भयो, त्यसो भए कुरै नगरौँ।
ए छोडिदिने यो कुरा, तर जेसुकै भए पनि तपाईँलाई मेरो बधाई छ है, बधाई छ ल।
सबै बिग्रे भत्केको असफल भएको मान्छेलाई नि के को बधाई दिनुहुन्छ त फेरि?
खासमा त्यो चमेली त्यो कान्छासँग भन्दा तपाईँसँग भएको मलाई एकदम राम्रो थियो कि हेर्नुहोस्। हो त्यही त्यस्तै भयो अहिले, त्यही भएर बधाई छ भनेको हो, चमेली तपाईँसँग छ।
हुन त हो मङ्गल सर, तर भन्छन् नि कर्ममा नलेखेको बल गरेर हुँदैन हजुर भनेर, त्यस्तै भयो। जबरजस्ती घरमा नि लगै हो, अब पशुलाई जस्तै बाँधेर राख्न मिलेन। बान्नियो भने मलाई कानुनले बान्छ। त्यसो गर्दा उसले त ड्याममा छाती हानेर मलाई छोडेर गएका।
गइ अरे, त्यो त तपाईँसित थिए त फेरि कहाँ गयो त नि? त्यही कान्छा भन्नेसित मेटियो अरे फेरि। ल
होइन नि मङ्गल सर, कहाँ कान्छासँग जानु? दिल्लीतिरबाट लाउरे आएको थियो अरे उतै गाउँमा, त्यही दिल्लीको लाउरेले सड्काएर अहिले दिल्ली पुरा छ अरे क्या। बर्बाद छ नि अहिले त मामला।
लौ हो र अन्चु,
हो र होइन? हो, त्यसलाई मैले यहाँ राखेको थिएँ यहाँ, तर हेर्नुहोस् न मुटु नै फुटालेर गई। एकहोरो मायाले नहुँदो रहेछ मङ्गल सर।
म पिरै नगर्नु सर, तपाईँ पनि एक्लै म पनि एक्लै। एक्लो जिन्दगी त बडा बिन्दासको पो हुन्छ त हो, बुझौँ त हो। गाई नबाच्छ यसै आछ भन्छन् नि, सुन्नु छ कि नै? यता नि छैन उता नि छैन, जे छ आफू मात्रै छ। ठिक छ, पिरै नगर्नुहोस्।
बडो सही कुरो गर्नु मङ्गल सर, चित्त बुझ्यो क्या मलाई?
हो नि, चिलाउने गेडो नपाउनुलाई सुपरी अम्मल केलाई चाहियो?
अनि मङ्गल सर, तपाईँको त भिसा आयो अरे भन्ने सुनेको थिएँ, के हुँदैछ?
अरे कुरै नगर्नुहोस् न यार, मैले त सम्झनै चाहन्न, तपाईँले सम्झाइदिनु भयो, मलाई बर्बन्नी तातिएछ। त्यो दलाललाई भेटौँ न मैले, मुला काट्ने चाहिँ काट्ने रिस उठेछ क्या सर मलाई। हेर्नुहोस्,
होइन, के भयो र त्यस्तो?
होइन के हुन् त अरू, ठग्न खोजेको नि मलाई। अर्कैको भिसा आएको पेपरमा मेरो नामको सबै विवरण भरेछ र पैसा ठग्न लागेको कि मलाई त भिसा आउलो हेर भनेर धन्नै फसिनँ म। हेर्नुहोस् कहाँसम्म जानेको त्यसले मलाई।
लौ नानी, हो र मङ्गल सर, त्यो त माको फटा रहेछ का।
होइन कुरै नगर्नुहोस् न यार, यो त मैले त्यसका सबै गोप्य कुराहरू त्यसको करतुत सबै थाहा पाएको छु। अब उसले यसले थाहा पायो भने थाहा पाएको छैन फेरि। अब त्यसलाई मजाले खेलाएर बुझ्नु
मलाई त त्यसले बिरालाले मुसो खेला झैँ खेलाछ। अनि सुन्नु न, त्यसको पछि त एउटी केटी छोड्दै छोड्दिनँ, जतिखेर पनि पछिको पछि पछिको पछि हो। त्यसले त अरूलाई लुटेर मोज र मस्ती गरेछ। कुरो बुझ्नुहोस्, मैले पत्ता लगाएका गोप्य कुरो त।
होइन मलाई थाहा छ नि त, त्यो केटी नि त्योबाट धेरै पीडित छ। के कुरा गर्नुहुन्छ?
हँ, तपाईँले फेरि कहाँबाट थाहा पाउनु हो त नि?
होइन जसरी थाहा पाएँ नि पाएँ का, बरु कुरो सुन्नुहोस् त। अब त्यो कान्छाले नि त्यसैकाबाट भिसा लागेको हो। अहिले त्यो कान्छाको फोन नै लाग्दैन, त्यो कहाँ छ त्यसलाई नि फसाउला, त्यसलाई जाक्ला, बरु त्यसलाई खोज्न पऱ्यो क्या, अब सम्पर्क ल्याउनु पऱ्यो। लौ त,
कान्छो? कान्छो त गइसक्यो नि,
गयो अरे।
ऊ त पुगिसक्यो। मैले अस्ति भर्खर बस पार्कमा भेटेको। दाइ म त काठमाडौँ जाने हो भन्दै थियो, अहिले त आच्छा खास विदेशमा गएर पैसा कमाएछ कान्छाले त।
के कुरा भयो?
केही होइन लाटी, हाम्रो केही कुरा थियो त्यही भएर हो।
अनि मलाई किन टाढो पठाउनु भएको त?
होइन लाटी, त्यो अलिकति बोल्दा बोल्दै रब बोल्छ, उसको सामु तिम्रो सामुन्ने रब बोल्यो भने नजाति हुन्छ मलाई, त्यही भएर तिमीलाई पठाएको।
सर मलाई पैसा कहिले दिनुहुन्छ? उहाँ गाउँमा आमा बिरामी हुनुहुन्छ अरे।
होइन हो, पैसा कति चाहिन्छ तिमीलाई? अस्ति कोठा भाडा तिर्न भन्यौ, ग्यास सिद्धेछ भन्यौ, चामल सिद्धेछ भन्यौ, पैसा त दिएकै छु त।
सर मैले तपाईँसँग भिख मागेकी होइन, तपाईँको अफिसमा काम गरेको तलब मागेकी हुँ।
लौ, चर्को स्वर पनि बोल्न थाल्यौ अब तिमी मसँग।
मेरो गरिबी र मजबुरीको फाइदा उठाएर मेरो शरीरसँग त तपाईँ खेलिरहनु भएकै छ, तर तपाईँ मेरो परिश्रम र पसिनासँग कदापि खेल्न पाउनुहुन्न। मेरो तलब दिनुहोस्।
अरे लाटी, जिन्दगीभर तँलाई आफ्नो बनाएर राख्न खोजिरहेको छु भने तलब के कुरा गर्ने? मेरो कमाइ नै तेरो कमाइ त हो।
मलाई जति फकाउनु थियो, लुट्नु थियो, लुटिसक्नुभयो। अब तपाईँका यी चिल्ला कुरा सुनेर जिन्दगीभरि म तपाईँको रखेल बनेर बस्न सक्दिनँ।
अरे तँलाई मेरो माया लाग्दैन? तँलाई मात चढ्यो अब?
हेर्नुहोस् सर, मैले तपाईँलाई राम्रो मुखले भनेकी छु, तपाईँले मेरो तलब दिनुहोस्। अब तपाईँले यसरी पनि मलाई तलब दिनुहुन्न भने म तपाईँको बुढीलाई भेटेर तपाईँको र मेरो सम्बन्धबारे सबै कुरा भनिदिन्छु।
अरे किन आवेशमा आएको? मैले दिन्छु भनेकै त छु त, दिन्छु त। हो, कस्तो सङ्कटमा पर्यो। अनि सुन त, मङ्गलीको डकुमेन्ट बनाएर देऊ।
दिएँ।
त्यसो भए मङ्गलीले पैसा बुझाउँछ, त्यो पैसा तिमी राख।
अनि त्यसले दिएन भने एकपटक तपाईँले फोन हानेर भनिदिनुहोस् न, मैले कसरी माग्ने?
लेनदेनको कुरा पछि गरौँला, हामी आफ्नो ठाउँमा छँदैछ। हिँड, भोक लाग्यो होला, खाजा खान जाउँ। हिँड आऊ।
खै त नि अहिलेसम्म आउनुहुन्न त त्यो।
भनेको म अघि नै आउने भनेर यहाँ कुरा गर्नुपर्ने छ। डुबायो यार, यो मेरो बाबुले डुबायो, बर्बाद पार्यो।
नमस्ते, तपाईँहरू त आइसक्नु भएछ।
ल म्याडम, कुरो के कसो हो ल सुनाउनुहोस् त।
त्यो मान्छे एकदमै खराब छ, आफू हाँसी हाँसी अर्कालाई दुःख दिइरहेको छ। त्यसको आफ्नो मेन पावर पनि छैन, धेरैको पैसा पनि खाएको छ। दुई चारजना मान्छेलाई अरूको मेन पावरबाट पठायो भने 10-12 जनालाई यसै ठग्छ।
होइन, हामीलाई त ठगो ठगो, अब तपाईँ त उसैको स्टाफ हो, फेरि कतै तपाईँले उसको करतुत खोल्दै हुनुहुन्छ, हामीलाई उल्टु पुल्टु पारेर केही गर्नु खोजेको त होइन? शङ्का त गर्नु पर्यो नि।
मलाई शङ्का नगर्नुहोस् सर, मेरो विश्वास गर्नुहोस्। त्यसले मेरो जिन्दगी बर्बाद पारेको छ। काम गर्ने स्टाफ भनेर राखेर मेरो गरिबीको फाइदा उठाएर मेरो शरीरसँग खेलबाड गरेको छ। जसरी पनि मलाई त्यसबाट छुटकारा हुनु छ, बिन्ती छ सर।
होइन, कस्तो कुरा गर्नुहुन्छ त नि? तपाईँको जिन्दगी उसले बर्बाद पारेको छ भने उसैकोमा काम गर्नुभएको छ, अनि उसैको पछि लाएर लखर लखर हिँडेको देख्छु त म त जहिले नि। कुरो के हो? छोडिदिनु नि त त्यसलाई।
म रहरले त्यसको पछि लागेको होइन सर, मेरा बाध्यताहरूको फाइदा उठाएर त्यसले धम्की दिएर मलाई राखेको छ। यदि तँ छोडेर गइस् भने तँ जहाँ जान्छस् त्यहीँ गएर मार्छु भनेको छ। म के गरौँ सर?
होइन, धम्की दियो भन्दैमा उठ भने उठिदिने, सुत भने सुतिदिने, त्यस्तो नि हुन्छ त? कसो मङ्गल सर?
म त गाउँबाट आएकी सोझी चेली, यो अन्जान सहरमा कसैलाई पनि चिनेकी थिएन। त्यसले नोकरी लगाइदिन्छु भनेर लगेर मलाई जबरजस्ती राख्यो। म धेरै पीडामा हुँदा पनि आफ्नो पीडा कसैलाई बताउन सकिनँ। यदि आफ्नो पीडा बताए पनि उल्टै मलाई गाली गरे। मेरो पीडा बुझिदिने कोही छैन।
होइन, मैले कुरो बुझेँ, तपाईँलाई पखेटा काटे चोरी झैँ बनाएर त्यसले राखे रहेछ, हामीलाई ठगिनबाट बचाउनु भयो। तपाईँलाई पनि हामीले के गर्नुपर्छ, हामीले पनि सहयोग गर्छौँ, बचाउँछौँ। कसो?
म स्वतन्त्र हुन चाहन्छु, म त्यसबाट बच्न चाहन्छु।
हामी तिनजनालाई जो उसले ठगेको छ त्यसलाई चाहिँ भेटेर झेको झार्न पर्छ।
होइन, झ्याँको मात्र झार्ने हो र कानुनी दायरामा लिएर त्यसलाई त कानुनी सजाय दिनुपर्छ नि।
अनि हामी यहाँ किन गफ गरेर बस्ने त? जाम न त भेट्न।
ल जाऊँ न त, जाम।
ल गइहाल्ने, त्यसलाई घेक्रो साथीहाल्ने हो के गर्न।
नमस्कार। यति हेरिसकेपछि पक्कै पनि तपाईँहरूको मनमा अब धेरै कुराहरू आएको हुनसक्छ र अब कथा कता जाला भन्ने पनि लाग्न सक्छ। तर हामीले पहिल्यै माग्नुपर्ने माफी यति बेला आएर माग्दैछौँ र अब 91 भाग आउनलाई झन्डै एक वर्ष लाग्यो भने अब 92 भाग चाहिँ कहिले आउँछ, के अब नियमित आउँछ भन्ने पनि तपाईँहरूलाई लाग्न सक्छ। तर दुःखको साथ भन्नुपर्छ, अब हामीले गुमेको मायालाई यहीँ बन्द गरेका छौँ र हामीले अब नयाँ सिरियल केही समयपछि तपाईँहरू माझमा लिएर आउने तयारी गर्दैछौँ। के कारणले बन्द भयो र अब के कारणले आउन सक्दैन गुमेको माया भन्ने पनि लाग्न सक्छ। खासमा चाहिँ हाम्रा कलाकारहरूको कार्यव्यस्तता र धेरै कलाकारहरू आफ्नो क्षेत्रमा आफ्नो करियर बनाउन पनि लागिसक्नु भएको कारणले गर्दाखेरि पनि हामीले निरन्तर दिन सकेनौँ। दुःखको साथ भन्नुपर्छ, तपाईँहरूको यति धेरै माया पाउँदा पाउँदै पनि हरेक हाम्रा पोस्टहरूमा गुमेको माया खै भनेर पाएका ती प्रश्नहरू हुँदाहुँदै पनि हामीले बन्द गरेका छौँ र हामी गुमेको माया मात्रै बन्द गरेका हौँ, अरू कार्यक्रमहरू हाम्रा आइरहेका छन्। यसबीचमा हामीले एउटा निकै राम्रो चलचित्र पनि तपाईँहरू माझमा लिएर आएका छौँ, खोट। यदि हेर्नुभएको छैन भने खोट हेर्नको लागि पनि अनुरोध गर्न चाहन्छौँ र हामीले हाम्रै टिमले नै छिट्टै नयाँ सिरियल लिएर आउनेछ र यो भाग अथवा समग्रमा गुमेको माया यहीँ रोकिएको अथवा यहीँ सकिएको तपाईँहरू माझमा निवेदन गर्दछु र यसबाट तपाईँहरू माझमा परेको असरप्रति पनि हामी क्षमा माग्दछौँ र अहिलेसम्म दिनुभएको साथ सपोर्टको लागि हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छौँ।